यहाँ चाहिँ हाम्रो च्याउ उत्पादन गर्ने ठाउँ, यहाँ यसरी चाहिँ च्याउ उत्पादन गर्छ, जहाँनिर चाहिँ यस्तो छ है। यहाँ चाहिँ यसरी चिसोबाट जमिनबाट करिब 6 इन्ची माथि गरेर
होइन, यो पनि एउटा रहेछ तर दुईवटा पनि निक्लिँदो रहेछ सर कहीँ कहीँ।
हजुर उत्पादन गरेको छ, जहाँनिर चाहिँ यस्तो है। हामीले चाहिँ यसरी च्याउ नेपालमा हामीले खोर्सानी पाइन्छ भने चाहिँ यहाँ चाहिँ यस्तो छ है।
भिडियो हो कि खिचिरहेछ?
भुसबाट भिडियो हामीले चाहिँ यसरी बनाउनु पाइँदो रहेछ, यहाँ हेर्न पाइरहेको छ। मलेसियाको केटा भन्ने ठाउँमा चाहिँ यस्तो उत्पादन गर्ने ठाउँ यहाँ धेरै, यहाँ चाहिँ यस्तो धेरै धेरै यस्तो छ है। हामीले शङ्का नगरिकन अब चाहिँ डिएक्सन प्रोडक्ट युज गर्नु पऱ्यो, जो हामीले प्रत्यक्ष देख्न पाइने रहेछ। तपाईँहरूले पनि यस्तो अपर्च्युनिटीहरूलाई चाहिँ नगुमाउनु होला।
यो माथिको झिक्नु। कति पाइने कति पाइने खान पाइने। हेर्नु त, हामीले फोटोमा मात्र देखेको थियौँ, आज प्रत्यक्ष कति देख्न पाइयो। यस्तै त हामीले आजसम्म सब प्रोडक्टहरू हामीले पाइरहेको थियौँ, होइन?
तपाईँको लाइफ हो।
आज कति यही फर्ममै आएर मजाले हेर्न पाइयो, मजाले घुम्न पाइयो, कति कुराहरू सिक्न पाइयो।
यहाँ चाहिँ यस्तो छ है फार्म भिजिट। यहाँ चाहिँ यहाँनिर चाहिँ यस्तो छ है च्याउै च्याउ, जहाँ चाहिँ हामीले चाहिँ शङ्का गर्ने बानी नगरौँ। अब यो हामीले प्रत्यक्ष देख्न पाइरहेको छ, राम्रो छ। डिएक्सन प्रोडक्ट उत्पादन गर्ने ठाउँ हो, जुन यही च्याउको धुलोले चाहिँ क्यान्सर रोगदेखि विभिन्न समस्याहरू, हाम्रो रोगसँग लड्ने क्षमताहरू, इम्युनिटी सिस्टमहरू, रोधात्मक शक्तिहरू र हामीलाई पूर्ण रूपमा इनर्जी दिने काम गर्छ। हाम्रो कोष र तन्तुहरूलाई पावरफुल बनाउने काम गर्छ, जुन चिजले चाहिँ हाम्रो शरीरको फङ्सनहरूलाई एकदम पावरफुल बनाएर राख्ने काम गर्छ र रोगसँग लड्ने क्षमता वृद्धि भइसकेपछि हाम्रो शरीर आफै रोगसँग लडेर दिसा पिसाबको माध्यमबाट चाहिँ बाहिर फाल्ने काम गर्छ हाम्रो डिएक्सन गानोडर्मा प्रोडक्टले। यो प्रोडक्टलाई चाहिँ हामीले चाहिँ खानालाई नभुल्नु होला। यहाँ चाहिँ हाम्रो नेपालबाट धेरैजना आउनु भएको थियो है। हाम्रो इन्द्र दाई हुनुहुन्छ, उहाँले चाहिँ डिएक्सनको प्रोडक्ट युज गरेर यहाँ मलेसियामा चाहिँ यो खाना परिसकेपछि किन नहेर्ने भनेर चाहिँ आउनुभएको। यहाँ चाहिँ फ्लाइट क्यान्सल गरेर भयो भने उहाँहरू चाहिँ डिएक्सनको च्याउलाई हेर्नको लागि बस्नु भएको छ। 21 तारिक जानुपर्ने, आज चाहिँ 22 तारिक लागिसक्यो। त्यस कारणले चाहिँ यस्तो छ यहाँ हाम्रो चाहिँ गर्ने ठाउँ, जहाँनिर चाहिँ हामीले हेर्न सक्नुहुन्छ है स्पाइरुलिना 120 ट्याब्लेटको स्पाइरुलिना। त्यहाँनिर चाहिँ प्याकिङ, जो यहाँ चाहिँ सेतो भाग जान्छ, यहाँनिर सेतो भाग जान्छ भने यहाँनिर चाहिँ प्याकिङ भएर त्यसको खोलसहित भएर जान्छ है। यसो गरेर यस्तो गरेर यहाँ चाहिँ खोल लगाउने रहेछ, जुन यसलाई चाहिँ कपडा लगाउने काम गर्छ। माइक्रो भेजी उ गर्ने ठाउँ छ यहाँ माइक्रो भेजी। यहाँ चाहिँ हामी भित्र जान पाइँदैन, त्यो यहाँ बाहिर सिरिसाबाट चाहिँ हेर्न पाइन्छ। यहाँनिर चाहिँ स्पाइरुलिनाको ट्याब्लेट उत्पादन गर्ने ठाउँ छ, जहाँ चाहिँ यहाँ चाहिँ ट्याब्लेटहरू झर्छ है। यहाँनिर चाहिँ ट्याब्लेटहरू झर्छ। उहाँले देखाउनु लगाइराख्नु भएको छ यी ट्याब्लेट। यहाँनिर चाहिँ ट्याब्लेटहरू यसरी चाहिँ यस्तो झर्छ। यहाँ चाहिँ उहाँ ट्याब्लेट छ है, स्पाइरुलिना
यो स्पाइरलमा उत्पादन गरिरहनु भएको छ, त्यो मेसिन घुमिरहेको छ।
यहाँ चाहिँ उहाँले देखाइराख्नु भएको छ स्पाइरुलिना ट्याब्लेट। हामीले जो चाहिँ मैले चाहिँ 50 क्याप्सुलभन्दा बढी खाएको छु स्पाइरुलिना ट्याब्लेट नेपालमा। फर्स्ट टाइम म भिजिट मलेसियाको यो उत्पादन गर्ने ठाउँमा फर्स्ट टाइम भिजिट हो। तर मलाई पहिला पनि मलाई चाहिँ बिना शङ्का नै युज गरेँ मैले विश्वासको साथ। यहाँ चाहिँ प्रोडक्सनहरू छ है, यो चाहिँ सब प्रोडक्ट उत्पादन गर्ने मेसिनहरू। यहाँ आरजिजिएल। यो चाहिँ हाम्रो स्पाइरुलिना उत्पादन गर्ने ठाउँ। यहाँ ठुलो दाहा छ है, यो दाहामा चाहिँ स्पाइरुलिना उत्पादन गर्दो रहेछ। त्यहाँ पर घुमिराखेकोलाई चाहिँ जुन यसरी घुमिराखेको छ त्यो लेउलाई कलेक्सन गर्ने ऊ हो। जुन यहाँ चाहिँ यो ठुलो विशाल, यहाँ चाहिँ एउटा दुईवटा तिन चारवटा पाँच छ सात आठ नौ दस दसवटा रहेछ हाम्रो स्पाइरुलिनाको जुन प्रोडक्सन गर्ने। यहाँ ठुलो जङ्गल, धेरै ठुलो घना जङ्गलमा चाहिँ डिएक्सनको फार्म न यस्तो ठाउँमा चाहिँ हाम्रो उत्पादन गर्ने ठाउँ रहेछ यो, जुन चाहिँ यहाँ चाहिँ स्पाइरुलिना बन्छ, यहाँनिर चाहिँ स्पाइरुलिना बन्छ। यहाँनिर स्पाइरुलिनाले चाहिँ कलेक्सन गरेर यो पाइपबाट, जुन पाइप छ यहाँनिर, यही जुन पाइप छ यो पाइपबाट चाहिँ हाम्रो एकैचोटि भित्र क्याप्सुल, यसको ट्याब्लेटहरू क्याप्सुलहरू बन्छ, एकैचोटि रेडिमेड बनेर आउँछ जुन स्पाइरुलिना फार्मबाट। त्यहाँनिर चाहिँ देखिरहेको छ, जुन त्यहाँनिर यहाँनिर एउटा झाङ देखिरहेको छ, त्यो बोर्ड चाहिँ मरेन्जी जुसको बोर्ड, नौनी जुस भन्छ। मरिन्डा सिटिफोलिया भन्ने चाहिँ एउटा फल, अमिलो प्रजातिको फल छ, जुन फलबाट चाहिँ के हाम्रो मरिन्जी जुसहरू बनाउँछ। जुन मरिन्जी जुसले चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई एकदमै पाठेघर सम्बन्धीको सम्पूर्ण काम गर्छ। र अर्को कुरा भनेको चाहिँ मरिन्जी जुसले हाम्रो ब्लडलाई सफा गर्छ, कोलेस्ट्रोल घटाउँछ र प्रेसर हाई एकदम छ भने चाहिँ त्यसलाई तुरुन्त कन्ट्रोल गर्ने काम गर्छ। र यो चाहिँ हाम्रो स्पाइरुलिना बन्ने तह, जहाँनिर चाहिँ हामी आज मलेसियामा 22 जनाको टिम आएको थियो। हाम्रो 4 जना साथी चाहिँ घर जानु भइसक्यो, बाँकी 17 जना बाँकी छ। जुन 17 जना चाहिँ हामी यहाँ फार्म भिजिट गर्न आएको छु र जुन फार्म भिजिटमा म एकदमै खुसी छु। मैले फर्स्ट टाइम 10 वर्षदेखि चाहिँ डिएक्सन गर्दै आएको कारणले गर्दाखेरि म चाहिँ आज फार्म भिजिटमा आएको छ। जुन फार्म भिजिटमा एकदम खुसी छु। मलाई लाग्थेन कि डिएक्सन कम्पनीले यति ठुलो चाहिँ उत्पादन गर्नुभएको छ भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्थेन, तर आज चाहिँ मेरो आँखाले देख्न पाएँ र अझ खुसी हुनेछ। म चाहिँ एकदमै एकदमै ह्याप्पी, खुसी र यसमा चाहिँ एक प्रकारको विश्वास जागेको छ, जुन विश्वासले म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। Good morning DXN. यहाँ चाहिँ हाम्रो महिला दिदीबहिनीहरू नेपालबाट आउनु भएको छ है, जुन चाहिँ डिएक्सनको फार्ममा भिजिट गर्नुभएको छ। जुन चाहिँ फार्मबाट चाहिँ हामी सबैजना मान्छेहरू आफआफ्नो ऊबाट आएको, सबै चिज चाहिँ डिएक्सन कम्पनीले दिएको छ। जुन डिएक्सन कम्पनीले चाहिँ यसको सुविधाहरू दिनुभएको छ। धन्यवाद। Good morning DXN.
यस भने सिङ्गापुर रहेछ है।
हजुर।
अगाडिको सिङ्गापुर रहेछ क्या। यस हुन्छ नि, यस सिङ्गापुर रहेछ। ट्रेनको लागि यहीँ रहेछ यार, ट्रेन लाग्छ यहीँ रहेछ।
हाँ खै ओ ट्रेन छ नि ठाउँ
कहाँ जाने? लालहरू पनि ट्रेनमा आउँछ, अनि त्यो के अरे, अनि हामी मात्रै बिचमा हुन्छ हेऱ्यो भने लाल यहाँ ट्रेन चल्छ। कहाँबाट जाने हामी चाहिँ? उता होला।
पहिला तिमी खै ठाउँ
यहीँ छ माथिमा।
त्यो पर्ख्यो हो कि खास तिनीहरू चाहिँ पर्ख्यो होला।
हजुर,